यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
म अहिले भन्दैछु, रेल नेपालमा 2 वर्ष अगाडि मजाक उडाएका थिए, अब 2 वर्षपछि ती ठट्टा गर्ने मान्छे को हुन्, मजाक उडाउने मान्छे को हुन्, खोज्दा भेटिने छैन, किनभने रेल कुद्छ यहाँ, मान्छे छक्क पर्छ। पानी जहाजको कुरो गरेको उदमै उडाए। प्रधानमन्त्री कार्यालय अगाडि त कोही कागजका डुङ्गा बनाएर बाल्टीमा पानी हालेर तमासा गरे, अनेक गरे। अर्को साल हुनसक्छ यो 2075 सालभित्र होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ। धेरै लामो समय छैन। सञ्चार माध्यमहरूले, भाइ बहिनीहरूले रेकर्ड गरिराखेका छ। हामी राष्ट्र बनाउन आएका हौँ, यहाँ देश बनाउन, अहिलेको सरकार बनेको देश बनाउन हो र बनाएर छोड्छ। अब कृषिको आधुनिकीकरण हुन्छ, व्यावसायिकीकरण हुन्छ, साना मझौला घरेलु लघु सानो माइक्रो स्मल अनेक प्रोजेक्ट्स, इन्डस्ट्रिज, यसको वेब चल्छ। हाम्रा अभियानहरू आफ्ना निम्ति हुँदैनन्। ब्युरोक्रेसी, कर्मचारी तन्त्र, सरकारका सारा संयन्त्र सबैको अठोट छ। कसै कसैलाई हिजो फेदन टुप्पोको राजनीति लाग्या हुनसक्छ, एमाले नआइदिए हुन्थ्यो भन्ने पनि लाग्या हुनसक्छ। अब बुझ्छन्, त्यसकारण ए गल्ती गरिएछ अस्ति भन्ने बुझ्छन्, सबै लाग्छन्। यो हिजो कता लागेको थियो छोडिदिनुहोस्। यस देशमा अब कोही पनि मान्छे, एउटा पनि नेपाली भोकै पर्दैन यस देशमा, भोकै पर्न दिँदैन यस देशमा। एउटा पनि नेपाली भोकले मर्दैन, भोकै मर्न दिँदैन यस देशमा। हरेक वर्ष सुनिएको छ शीतलहर चलेर मान्छे जाडाले कठाङ्ग्रिएर मरे। अब तपाईँहरूले यो समाचार सुन्नु पर्दैन,